सबैजनालाई नमस्कार। सदाझै हजुरहरूलाई नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि हजुरहरूमाझ एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। साथीहरू, पछिल्लो समय नेपाली शेयर बजारमा आईपीओ निष्कासन गर्ने जुन एक किसिमको लहर चलिरहेको छ, आम सर्वसाधारणका लागि चाहिँ एकदमै खुसीको कुरा हो। यद्यपि हाल नेपालमा चाहिँ डिम्याट एकाउन्ट खोल्नेको सङ्ख्या अधिक छ, 20 लाखभन्दा बढीको आवेदन पर्ने गरेको छ प्रत्येक कम्पनीले निष्कासन गरेको आइपिओमा। तसर्थ आइपिओ बाँडफाँड पनि गोला प्रथा विधि मार्फत नै हुने गरेको छ। अब धेरैजसो लगानीकर्ताहरूले सोच्नुहुन्छ कि जति आइपिओ भरे पनि पर्दै पर्दैन, भरेर के गर्नु। साथीहरू, त्यस्तो होइन। आइपिओ पर्ने चान्सेस जति अरूलाई हुन्छ त्यति नै हजुरहरूलाई पनि पर्ने चान्सेस हुन्छ। तसर्थ जोखिम न्यून भएको प्राथमिक सेयर मार्केटमा चाहिँ आइपिओ कसैले पनि भर्न नछुटाउनु होला। आजको भिडियो अन्तर्गत रहेर मैले हजुरहरूलाई चाहिँ नेपाली शेयर बजारमा फेरि तीनवटा कम्पनीहरूले आइपिओ निष्कासन मिति सार्वजनिक गरिसकेका छन्। ती कम्पनीहरू कुन कुन हुन्, कहिलेदेखि कहिलेसम्म चाहिँ आवेदन दिन सकिनेछ, कति किताका लागि चाहिँ आवेदन दिने लगायतका यावत विषयहरूमा जानकारी दिनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् साथीहरू, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। पहिलो नम्बरमा चाहिँ रहेको छ हाइड्रो पावर समूहमा पर्ने मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड रहेको छ। उक्त कम्पनीले चाहिँ मिति 2074 असोज 20 गते अर्थात् 4 वर्ष अघि नेपाल धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासन अनुमतिको माग गर्दै आवेदन दिएको थियो। यस कम्पनीले केही दिन अघि मात्रै नेपाल धितोपत्र बोर्डबाट 7,36,28,600 रुपियाँ बराबरको 7,36,286 किता सेयर निष्कासनका लागि चाहिँ अनुमति पाएको थियो। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटललाई नियुक्त गरेको यस कम्पनीको आइपिओमा चाहिँ यही साउन 14 गतेदेखि साउन 18 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि चाहिँ यसअघि नै आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको यस कम्पनीले चाहिँ दोस्रो पटक सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले निष्कासन गर्न लागेको कुल 7,36,28,600 रुपियाँ बराबरको 7,36,286 किता सेयरमध्ये 2%ले हुन आउने 14,726 किता सेयर कम्पनीका कर्मचारीका लागि, 5%ले हुन आउने 36,814 किता सेयर सामूहिक लगानी कोषका लागि हो भने बाँकी रहेको 6,84,746 किता सेयर तपाईँ हामी आम सर्वसाधारण लगानीकर्ताहरूका लागि चाहिँ छुट्याएको छ। यस कम्पनीको आइपिओमा चाहिँ प्रति किता अङ्कित मूल्य 100 रुपियाँका दरले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म चाहिँ आवेदन दिन सकिने भए तापनि पछिल्लो समय नेपालमा चाहिँ मैले अघि पनि हजुरहरूलाई भनिसकेँ, डिम्याट एकाउन्ट खोल्नेको सङ्ख्या चाहिँ एकदमै अधिक भएका कारणले चाहिँ आइपिओमा चाहिँ जुन 20 लाखभन्दा बढी चाहिँ आवेदनहरू पर्ने गरेका छन्। प्रत्येक कम्पनीको चाहिँ आइपिओ गोला प्रथा विधि मार्फत बाँडफाँड हुने भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले पनि यस कम्पनीको आइपिओमा 10 किताका लागि चाहिँ आवेदन दिँदाखेरि बेटर होला। त्यसै गरी गत जेठ 9 गते आइपिओ निष्कासन अनुमतिका लागि माग गर्दै नेपाल धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको दोस्रो नम्बरमा रहेको चाहिँ सानिमा लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासनको लागि मिति सार्वजनिक गरिसकेको। साथीहरू, केही दिन अघि अर्थात् असार 31 गते चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ आइपिओ निष्कासन अनुमति पाएको थियो यस कम्पनीले। यही साउन 20 गतेदेखि साउन 24 गतेसम्मका लागि चाहिँ यसले कुल लाख रुपियाँ बराबरको 60 लाख किता सेयर बिक्रीका लागि आवेदन खुला गरेको छ। जसमध्ये 3 लाख किता सेयर कम्पनीका के अरे कर्मचारीका लागि हो भने 3 लाख किता सेयर सामूहिक लगानी कोषलाई र बाँकी रहेको 54 लाख किता सेयर तपाईँ हामी आम सर्वसाधारण लगानीकर्ताका लागि चाहिँ छुट्याएको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटललाई नियुक्त गरेको यस कम्पनीको आइपिओमा पनि न्यूनतम 10 कितादेखि अधिकतम 30,000 कितासम्मका लागि आवेदन दिन सकिने भए तापनि यस कम्पनीको आइपिओमा पनि आइपिओ पनि गोला प्रथा विधि मार्फत चाहिँ बाँडफाँड हुने निश्चित छ साथीहरू। त्यसकारण यस कम्पनीले सर्वसाधारणका लागि चाहिँ निष्कासन गरेको जुन 54 लाख किता सेयर छ, यसलाई चाहिँ गोला प्रथा विधि मार्फत बाँडफाँड गर्दाखेरि प्रति आवेदक 10-10 किताका दरले बाँडफाँड भयो भने 5,40,000 आवेदकले मात्रै पोजिटिभ रिजल्ट पाउने देखिएको छ। तसर्थ यस कम्पनीमा पनि हजुरहरूले चाहिँ 10 किताका लागि मात्रै आवेदन दिँदाखेरि बेटर होला साथीहरू। त्यसै गरी आइपिओ निष्कासन मिति सार्वजनिक गर्ने तेस्रो नम्बरमा रहेको मानसी लघुवित्तीय संस्था लिमिटेडले पनि गत वैशाख 13 गते आइपिओ निष्कासन अनुमतिका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। गत असार 31 गते आइपिओ निष्कासन अनुमति पाएको यस कम्पनीले पनि कुल 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 किता सेयर निष्कासन गर्न लागेको छ। जसमध्ये 0.5%ले हुन आउने 5,461 किता सेयर कम्पनीका कर्मचारीका लागि, 5%ले हुन आउने 688 किता सेयर सामूहिक लगानी कोषलाई हो भने बाँकी रहेको 3,68,593 किता सेयर तपाईँ हामी आम सर्वसाधारण लगानीकर्ताका लागि चाहिँ छुट्याएको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबीआई मर्चेन्टलाई नियुक्त गरेको यस कम्पनीले यही साउन 27 गतेदेखि साउन 31 गतेसम्मका लागि चाहिँ आवेदन खुला गरेको छ। अब यस कम्पनीको आइपिओमा पनि न्यूनतम 10 कित्तादेखि अधिकतम 1000 कित्ताका लागि चाहिँ आवेदन दिन सकिने भए तापनि यस कम्पनीले निष्कासन गरेको कित्ता सङ्ख्या पनि न्यून भएका कारणले गर्दाखेरि हजुरहरूले यस कम्पनीको आइपिओमा पनि 10 कित्ताका लागि मात्रै आवेदन दिँदाखेरि चाहिँ बेटर होला साथीहरू। अन्तमा हजुरहरूलाई चाहिँ पुनः जानकारी गराए, मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेडमा चाहिँ साउन 14 गतेदेखि साउन 18 गतेसम्म, त्यस्तै सानिमा लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा चाहिँ साउन 20 गतेदेखि साउन 24 गतेसम्म र मानुषी लघुवित्तमा चाहिँ साउन 27 गतेदेखि साउन 31 गतेसम्मका लागि चाहिँ आवेदन खुला भएको छ। साथीहरू, कसैले पनि आवेदन दिन नबिर्सिनुहोला। हस् साथीहरू, आजको यो छोटो तथा महत्त्वपूर्ण जानकारी पश्चात बिदा चाहन्छु। धन्यवाद।